पनि हाम्रो एनके सरले मलाई राति फोन गर्नुभएको थियो, हाम्रो एउटा कार्यकर्तालाई ढुङ्गाले हिर्काएछ भनेर। र सिक्किम यति शान्ति देश हो, यति शान्ति राज्य हो, कम्ती पपुलेसन भएको, हाम्रो धरतीमा भगवान्हरू बस्छन् र आज यस्तो शान्ति देशमा अशान्ति हुँदैछ, राजनीतिक हिंसा हुँदैछ। र म यसमा के भन्न चाहन्छु भनेदेखि आज ज्ञान विज्ञानको 21औं शताब्दी हो। आज बिहान ज्ञान विज्ञानको कुरा गरेर मान्छेहरूलाई मन जित्नुपर्छ। आज ढुङ्गा मुढा तर्साएर मन जितेर हुँदैन। जसले पनि यो गर्दैछ छिटोभन्दा छिटो बन्द गर्नु पर्यो, नभए यो मूर्ख काम गर्नु जसले पनि जान्दछ, यो ज्ञानी काम होइन। आज 21औं शताब्दीमा पनि हामी ढुङ्गैमै छौँ, तर्साउनुमै छौँ। पोलिटिक्स राजनीति भनेको त राज्य बनाउने, देश बनाउने पो नीति हो त। यो ढुङ्गा हान्नु, तर्साउनु, भिक्टिमाइज गर्नु, कोनि के गर्नु, यसलाई पोलिटिक्स भन्दैन। र म जसले पनि यस्तो गर्दैछ, तपाईँहरू छिटोभन्दा छिटो यो बन्द गर्नु होला। यस्तो पाराको पोलिटिक्सले सिक्किमको जनतालाई अब थाम्दैन। सिक्किमको जनतालाई ज्ञानको कुरा गर्नुपर्छ, सिक्किमको जनतालाई विज्ञानको कुरा गर्नुपर्छ। हाम्रो पोलिटिक्स ज्ञान र विज्ञानको पोलिटिक्स हुनुपर्छ। यो ढुङ्गामा मुढामा सीमित भएर हुँदैन। हामीले सिक्किमलाई आजको यो ढुङ्गा मुढाको पोलिटिक्स त उहिले 50 सालको अगाडि पो खेद्दैछौँ त हौ। अगाडि लानुपर्ने, सिक्किमलाई अगाडि लानुपर्नेमा त हामीले पछाडि ठेल्दैछौँ त। र म प्रशासनहरूलाई, जो पनि यसमा पुलिस विभागको डिजिपी सबैलाई भन्दछु, भोलिको दिनमा हाम्रो कार्यकर्ता सिक्किमभरिकै हाम्रै कार्यकर्ता हो, कसैलाई पनि यसरी थिचोमिचो हुनु भएन, यो राजनीतिक हिंसा हुनु भएन। सिक्किममा यस्तो शान्ति हो। यो राजनीतिक हिंसा बढ्यो भने भोलिको दिनमा हाम्रो टुरिज्म घट्छ, यो सबैलाई थाहा हुनु पर्यो। यो मान्छेलाई तर्साएर कोनि के गरेर तपाईँहरूले भोट जित्नेवाला छैन। अब सिक्किमको जनता जागृत भएको छ। सिक्किमको जनतालाई थाहा छ कता जानुपर्ने, के गर्नुपर्ने। थाहा नभएको भए त आज यत्रो भव्य रूपमा यहाँ आउनु हुन्थेन होला, डराइ डराइ। र आजको सिक्किमे जनता डराउनुवाला छैन। आजको जनता डराउँछ भने कानुनसँग डराउँछ, नियमसँग डराउँछ, यो ढुङ्गा हान्नेसँग डराउँदैन।
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।